नमस्कार, बी न्युजमा स्वागत छ। न्युजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौं हेडलाइन्सबाट। 24 घण्टामा 4897 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 30,000 नाग्यो। गुल्मीमा मास्क नलगाउने 45 जना 15 मिनेट प्रहरीको नियन्त्रणमा, स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह। दाङको घुराईमा तपाईको मास्क खोइ भन्दै प्रशासन सडकमा, मास्क नलगाएको पाइएमा अवस्था हेरेर 1 घण्टासम्म होल्ड गर्ने। र पाल्पामा वैशाख 17 गतेदेखि 24 गतेसम्म एक साताका लागि निषेधाज्ञा गर्ने निर्णय, अत्यावश्यक सेवा सञ्चालन हुने। हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ। यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100। अब समाचार विस्तारमा। गुल्मीमा मास्क नलगाई हिँड्ने 45 जनालाई प्रहरीले 15 मिनेट नियन्त्रणमा लिई सम्झाइ बुझाइ गरी मास्क लगाएर पठाउन थालेको छ।
जिल्ला प्रहरी कार्यालय गुल्मीले सडकमा हिँड्ने र सवारी साधनमा यात्रा गर्नेहरूले मास्क नलगाएको पाइएकाले मास्क लगाउन आग्रह गर्दै मास्क पनि दिन थालेको छ। मास्क नलगाउने 45 जनालाई 15 मिनट सम्झाइ बुझाई मास्क लगाएर मात्र पठाइएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक परीक्षक पुरुषोत्तम पाण्डेले बताउनुभयो। कोरोना महामारीको समयमा सबैलाई मास्क लगाउन आग्रह गरिएको र यदि कसैले अटेर गरेमा उनीहरूलाई कानून अनुसारको कारबाही गर्ने पनि प्रहरीले जनाएको छ। यस्तै ट्राफिक प्रहरीले सवारी साधनहरूमा समेत चेक जाँचमा कडाई गरेको छ। सवारी साधनहरूले सिट क्षमता भन्दा बढी यात्रु राखे नराखेको र मास्क लगाएको नलगाएको बारेमा पनि चेक जाँच गरिएको ट्राफिक प्रमुख कृष्णप्रसाद आचार्यले जानकारी दिनुभयो। यदि कसैले स्वास्थ्यको मापदण्ड पूरा नगरेमा संक्रमण रोक ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 अनुसार कारबाही गरिने जिल्ला प्रशासन कार्यालय गुल्मीले चेतावनी दिएको छ। दाङको घोराईमा जिल्ला प्रशासन कार्यालय तपाईको मास्क खोइ भन्दै सडकमा निस्किएको छ। सडकमा हिँड्ने जो कोहीलाई पनि मास्क लगाउन अनुरोध गर्दै र मास्क नभएकाहरूलाई मास्क वितरण गर्दै प्रशासन सडकमा उत्रिएको हो। तपाईको मास्क खोइ भन्ने ब्यानरसहित प्रहरी प्रशासन सचेतना फैलाउने उद्देश्यले यो अभियान चलाइएको हो। यति गर्दा पनि मास्क नलगाउनेहरूलाई सडकमै होल्ड गर्न थालिएको छ। कोरोनाको महामारी चलिरहेका बेला आफ्नो स्वास्थ्य सुरक्षा अपनाउनको लागि र कोरोनाबाट बच्नको लागि वडा प्रहरी कार्यालयको टोली आफै फिल्डमा खटेर यो अभियान चलाइरहेको छ। बाटोमा हिँड्ने पैदल यात्री तथा सवारी साधनमा यात्रा गरिरहेका अन्य व्यक्तिलाई पनि मास्क नलगाएको पाइएमा अवस्था हेरेर 1 घण्टासम्म होल्ड गर्ने र मास्क पनि वितरण गरी सम्झाइ बुझाइ गरेर छाड्ने गरिएको छ। प्रत्येक दिन फरक फरक ठाउँमा यो अभियान सञ्चालन गरिएको छ भने यो अभियानबाट करिब 70 जनाको समूहलाई होल्डिङ सेन्टरमा राखिएको छ। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने मूल नाराका साथ नेपाल सरकार स्वास्थ्य मन्त्रालयको नियम पालना गर्नुपर्ने भएकाले यस्तो अभियान थालिएको प्रशासनले जनाएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणले भयावह रूप लिन थालेपछि सहर छाडेर गाउँ फर्कनेको लर्को लाग्न थालेको छ। काठमाडौँ लगायत बुटवल भैरवाबाट गुल्मी भित्रने साना तथा ठूला सवारी साधनमा यात्रुहरूको भिडभाड छ। दिनभर जसो सयौं सवारीका साधनहरू गुल्मीको रिडी नाकाबाट भित्रिएका छन्। मुख्यतः बस, सवारीका जीप, ट्याक्सी भरिभराउ भएर जिल्ला भित्रिएका छन्। यी सवारी साधनहरूमा भारतबाट नेपाल फर्कनेहरूको पनि ठूलै ताती छ। मास्क, सेनिटाइजर त यी सवारी साधनमा यात्रा गर्नेहरूले प्रयोग गरेको पाइए पनि भिडभाडमा को संक्रमित हो र को संक्रमित होइन यसबारेमा अत्तो पत्तो छैन। रिडी बजार हुँदै बागलुङ, गुल्मी, अर्घोखाँची, स्याङ्जाको पश्चिम भागमा जाने यात्रुहरू अत्याधिक रहेको पाइएको छ। सवारी साधनको भिडभाडलाई रिडी बजारमा राखिएको हेल्थ डेस्कले पनि धान्न धौधौ भएको छ। रिडी बजारमा झर्ने यात्रुहरूलाई मात्र चेक जाँच गर्ने काम हेल्थ डेस्कले गरेको छ। सहरभन्दा गाउँ सुरक्षित छ भनेर फर्कनेहरूले स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने देखिएको छ। भारतबाट नेपाल फर्कनेहरूमा अत्याधिक भेरिएन्ट सहितको कोभिड-19 देखा परेको र उनीहरूबाट संक्रमण सर्ने खतरा भएकोले घर फर्केपछि होम क्वारेन्टिन वा आइसोलेसनको सहारा लिँदा संक्रमण दर कम हुने आकलन गरिएको छ। यो परिस्थितिमा हरेक स्थानीय निकायले भारत तथा तेस्रो मुलुक र सहरबाट आउनेहरूको तथ्याङ्क सङ्कलन गरी चेक जाँच, क्वारेन्टिन र आइसोलेसनको व्यवस्थापन गर्नु जरुरी देखिएको छ। पछिल्लो चरणमा भारत, तेस्रो मुलुक र सहर बजारबाट गाउँ फर्कनेहरूको लर्को लागिरहँदा ग्रामीण क्षेत्रमा मास्कको प्रयोग खासै भएको पाइँदैन। सेनिटाइजर र साबुन पानीले हात धुने काम पनि नगरेको पाइएकाले स्वास्थ्य स्वयंसेविका, शिक्षक र सामाजिक अभियन्ताहरूबाट अनुगमन अगाडि बढाउनु पर्ने देखिएको छ। कोरोना भाइरसको संक्रमण बढेपछि पाल्पामा निषेधाज्ञा गर्ने तयारी भएको छ। पछिल्लो एक साताको अवधिमै 200 जना बढी सक्रिय संक्रमित थपिएपछि यसको नियन्त्रणको लागि जिल्लास्थित डीसीसीएमसीको बैठकले वैशाख 17 गतेदेखि 24 गतेसम्म एक साताको लागि निषेधाज्ञा गर्ने निर्णय गरेको छ। डीसीसीएमसीको बुधबार बसेको बैठकले वैशाख 17 गते राति 12 बजेदेखि वैशाख 24 गते राति 12 बजेसम्मको लागि निषेधाज्ञा गर्ने निर्णय गरेको हो। बैठकले अत्यावश्यक सवारी साधन, तरकारी, दुध, एम्बुलेन्स, बिरामी बोक्ने सवारी, प्रेस, माछा, मासु, पानी, पेट्रोल, निर्माण सामग्री जस्ता सवारीलाई भने सञ्चालन गर्न दिने जनाएको छ। यस्तै सबै खाले सार्वजनिक र निजी सवारी साधन सञ्चालनमा रोक लगाउने, सभा गोष्ठी कार्यक्रम नगर्ने, विवाह पार्टी जस्ता भिडभाड हुने कार्य नगर्ने निर्णय गरिएको छ। यस्तै cinema hall, party palace, hotel, restaurant, parlour, सुनचाँदी पसल, सैलुन, टेलरिङ, फुटपाथ लगायतका पसल नखोल्ने, तर होटल र रेस्टुरेन्टले भने बिहान 6 बजेदेखि 10 बजेसम्म टेक अवे सेवा सञ्चालन गर्न सक्ने निर्णय गरिएको छ। नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 30,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 4,897 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 30,902 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 13,879 जनाको PCR परीक्षण गर्दा 4,774 र 955 जनाको एन्टिजेन परीक्षण गर्दा 123 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। बुधबार संक्रमण पुष्टि भएका मध्ये 2,047 जना काठमाडौँ उपत्यकाका रहेका छन्। काठमाडौँका 1,464, भक्तपुरका 232 र ललितपुरमा 351 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 3,12,679 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 773 जना कोरोना संक्रमित निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,79,279 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसै पछिल्लो 24 घण्टामा 10 जनासहित थप 17 जनाको संक्रमणबाट ज्यान गएको छ। नेपालमा अहिलेसम्म कोरोना संक्रमणबाट 3,211 जनाले ज्यान गुमाएका छन्। बेन्युजमा समाचारको सिलसिला अझै जारी छ। पालो भएको छ छोटो व्यापारिक विश्रामको। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847490489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाई फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079 520 952, 98 570 61 752 र 98 471 14 746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार प्रसङ्ग। कोरोना महामारीमा देखिएको यो भिडभाडको दृश्य नेपाल विद्युत प्राधिकरण घोराई वितरण केन्द्रको हो।
कोरोना भाइरस महामारीका कारण वर्तमान अवस्था निकै जोखिमपूर्ण बन्दै गएको छ भने संक्रमण नियन्त्रणको लागि दाङमा स्थानीय प्रशासनले 24 जनाभन्दा बढीको जमघटमा रोक लगाएको छ। प्रशासनले गरेको निर्देशनको पालना सार्वजनिक स्थानदेखि लिएर कुनै ठाउँमा हुन सकेको देखिँदैन। यस्तै एउटा भिडभाडमय र कोरोनाको जोखिममय स्थान हो नेपाल विद्युत प्राधिकरण घोराई वितरण केन्द्र। स्थानीय प्रशासनका साथै नेपाल सरकारले नै भौतिक दूरीको कायम गर्न र अनिवार्य रूपमा स्वास्थ्य सजगता अपनाउन आग्रह गर्दै आए पनि यसको पालना गर्न नागरिकले अटेरी गरिरहेका छन् भने अर्कोतिर सम्बन्धित निकायहरूको चासोमा पनि कमी देखिएको छ। नेपाल विद्युत प्राधिकरण घोराईमा पनि भिडभाडलाई रोक्न प्राधिकरणले कुनै ध्यान दिएको छैन। विद्युत महसुल बुझाउन जाने नागरिकहरूलाई पनि कोरोनाको कुनै प्रवाह छैन। कार्यालयले केही स्वास्थ्य सुरक्षा अपनाएको बताए पनि भौतिक रूपमा भने भएको देखिँदैन।
सेवाग्राहीलाई यो कोभिडको त्यो गर्दाखेरि हामीले लिमिटेड मान्छेलाई भित्र पठाउने अनि तिनीहरूलाई पहिला हात धोएर मात्रै भित्र पठाउने हामी साबुन पानीको व्यवस्था गरेका छौँ बाहिर। अनि हामीले गोलो रिङ बनाएको छौँ सोसल डिस्टेन्स मेन्टेन गर्नलाई। अनि त्यही डिस्टेन्सबाट हामीले सोसल डिस्टेन्स मेन्टेन गर्ने, मास्क नलाइकन भित्र आउनु नदिने, मास्कलाई कम्पलसरी गरेका छौँ। यो यता छ भने हामीले मात्रै होइन, यो सबैतिर अनलाइनको फेसिलिटी छँदैछ। अनि यहाँ आउनु नपर्ने गरी हामीले अप्सनहरू दिइरहेछौँ, उहाँहरूले घरमा बसेर पनि तिर्न सक्नुहुन्छ।
केही समय पहिले भिडभाडमा कमी ल्याउन प्राधिकरणको परिसरभित्रै विद्युत महसुल बुझाउनको लागि ई सेवा सञ्चालनमा ल्याइएको थियो। टोकन सिस्टम पनि सञ्चालनमा ल्याइएको थियो। तर अहिले भने कोचाकोच गर्दै लाइनमा लाग्ने नागरिकको संख्यामा कुनै कमी देखिँदैन। सयौंको संख्यामा काउन्टरमा नागरिकको चाप देखिन्छ। अत्याधिक भिडभाड देखिएपछि नेपाल प्रहरीको टोली आएर भिडभाडलाई लाइनबद्ध तरिकाले व्यवस्थापन गरेको थियो। जिल्ला प्रशासन कार्यालय अर्घखाँची वैशाख 16 गतेदेखि 22 गतेसम्म बन्द हुने भएको छ। प्रशासनका केही कर्मचारीहरूलाई कोभिड पोजिटिभ देखिएकाले कार्यालय बन्द हुने भएको हो। एक सूचना जारी गर्दै प्रमुख जिल्ला अधिकारी विष्णु पौडेलले उक्त जानकारी गराउनु भएको हो। कार्यालयमा कार्यरत केही कर्मचारीहरूलाई नयाँ भेरिएन्ट सहितको कोभिड-19 पोजिटिभ देखिएको र संक्रमण फैलिन सक्ने सम्भावित उच्च जोखिमको अवस्थालाई मध्यनजर गर्दै अत्यावश्यक शान्ति सुरक्षा, विपद, राहत, उद्धार, मजा र ठाडो उजुरी, मानवीय जीवनसँग जोडिएका अति जरुरी अन्य सेवा बाहेकका सम्पूर्ण सेवाहरू वैशाख 16 गतेदेखि 22 गतेसम्मको लागि बन्द गर्ने निर्णय भएको सूचनामा उल्लेख गरिएको छ। यिनै समाचार प्रसङ्गसँगै बी न्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। 24 घण्टामा 4897 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 30,000 नाग्यो। गुल्मीमा मास्क नलगाउने 45 जना 15 मिनेट प्रहरीको नियन्त्रणमा, स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह। दाङको घोराईमा तपाईँको मास्क खोइ भन्दै प्रशासन सडकमा, मास्क नलगाएको पाइएमा अवस्था हेरेर 1 घण्टासम्म होल्ड गर्ने। र पाल्पामा वैशाख 17 गतेदेखि 24 गतेसम्म एक साताका लागि निषेधाज्ञा गर्ने निर्णय, अत्यावश्यक सेवा सञ्चालन हुने। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने गरी आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।